एउटा समय थियो हेटौंडा सिमेन्ट गुणस्तरको अर्को नाम थियो। अरूको तुलनामा थोरै महँगो भए पनि किन्ने उपभोक्ताको अभाव थिएन। उत्पादन गर्नै भ्याइ नभ्याइ थियो। तर आज वर्ष दिनमा 6 महिनाभन्दा बढी उद्योग बन्द नै हुन्छ। यही ताल हो भने सदाका लागि बन्द हुन पनि धेरै समय लाग्दैन। त्यसपछि पनि बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज र हरिसिद्धि इँटा टायल जस्ता बन्द भएका सरकारी उद्योगको सूचीमा पर्न के बेर। नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा हामी हेटौंडा सिमेन्टको गौरवपूर्ण इतिहास, टिठलाग्दो वर्तमान र अनिश्चित भविष्यबारे कुरा गर्नेछौँ। 2032 सालतिर हेटौँडामा धेरै बस्ती फैलिसकेको नै थिएन। राजमार्ग आसपास मात्रै केही बजार थिए, तर ठुलो औद्योगिक क्षेत्र खुलिसकेको थियो। त्यति बेलै हेटौँडाको लामसुरे हाइटमा रुखहरू फाँडियो। धमाधम निर्माणको काम सुरु भयो। स्थानीयहरू सोध्न जान्थे, यहाँ के बन्न लाग्यो? जवाफ पाउँथे, यहाँ सरकारले ठुलो सिमेन्ट कारखाना खोल्दैछ। भैँसे र ओखरे पहाडको चुनढुङ्गा ल्याएर यहाँ सिमेन्ट बनाउने हो। यो उद्योगको सबै संरचना निर्माण हुन करिब 10 वर्ष लाग्यो। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा स्थापना भएको थियो हेटौंडा सिमेन्ट। 2043 मङ्सिर 26 गतेबाट हेटौंडा सिमेन्ट उद्योगले व्यावसायिक उत्पादन थालेको थियो। तत्कालीन राजा महेन्द्रले ठुला विकास निर्माणका काम गर्न चाहिने सिमेन्टको जोहो गर्न भनेर उद्योग खोल्ने योजना बनाएका थिए। त्यसको अध्ययन गराएका थिए। हेटौँडामा सिमेन्ट कारखाना बनेपछि उद्घाटन भने उनका छोरा एवं तत्कालीन राजा वीरेन्द्रले गरेका थिए। त्यति बेला यो उद्योगलाई विराटनगर जुट मिल पछिकै नेपालकै दोस्रो ठुलो उद्योगका रूपमा चिनिन्थ्यो। यस्ता उद्योगहरू स्थापना गर्नु त्यो समयका लागि सहज थिएन, तर सरकारले आँट देखाएको थियो। उद्योगले उत्पादन गर्ने सिमेन्टको नाम राखिएको थियो शक्ति। त्यति बेला हिमाल र उदयपुर सिमेन्ट थिए, तर दुवै सरकारी थिए। निजी स्तरमा सिमेन्ट उद्योगहरू खुलेको थिएन। भारतबाट आयात हुने सिमेन्ट त बजारमा थिए, तर त्यसको तुलनामा सस्तो र गुणस्तरीय भएकाले हेटौंडा सिमेन्टलाई बजारको अभाव भएन। ब्रान्ड नेम शक्ति भए पनि बोलीचालीको भाषामा हेटौंडा सिमेन्ट भनिन्थ्यो। हेटौंडा सिमेन्ट सरकारका ठुला आयोजनाहरूमा उच्च माग हुन थाल्यो। त्रिभुवन विश्वविद्यालयदेखि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रसम्म। 2077 सालमा निर्माण सकिएको अपर तामाकोशी परियोजनामा पनि हेटौंडा सिमेन्ट प्रयोग भयो। निजी घरहरूको निर्माणका लागि सहरी क्षेत्रमा हेटौंडा सिमेन्ट नै खोज्नेहरू बढ्दै गए। निजी घरदेखि अपार्टमेन्ट, बिजनेस कम्प्लेक्स, विद्यालय, क्याम्पस, अस्पताल, मल तथा तारे होटल बनाउन पनि हेटौंडा सिमेन्ट नै प्रयोग भयो। बजारमा हेटौंडा सिमेन्टको माग यति थियो कि सिमेन्ट किन्न सोर्स फोर्स समेत लगाउँथे। मन्त्री र सांसदहरूले लेटर प्याडमै पनि फलानु आयोजनाका लागि यति परिमाणमा सिमेन्ट दिनु भनेर पत्र पठाउँथे। सिमेन्ट लिन आयोजनाका हाकिमहरू नै उद्योग पुग्थे। पूर्वमा उदयपुरको गैँडाछाप सिमेन्ट र काठमाडौँमा हिमाल सिमेन्टको पनि राम्रो बजार थियो, तर हेटौंडा सिमेन्टलाई कुनै सिमेन्टले बजारमा टक्कर दिन सकेका थिएनन्। यो उद्योगको उत्पादन किन पनि भरपर्दो थियो भने यसले ठुलो भण्डारण केन्द्र बनाएको थिएन। उत्पादन भएका सिमेन्ट सिधै गाडीमा लोड हुन्थ्यो र बजार पुग्थ्यो। लोड गर्न पालो कहिले आउला भनेर ट्रकहरू उद्योग परिसरमा लामो लाइनमा बस्थे। यस्ता कारण हेटौंडा सिमेन्ट उत्पादन भएको केही दिनभित्रै उपभोक्ताले प्रयोग गर्न पाउने अवस्था थियो। ताजा ताजा सिमेन्ट उपयोग गर्दा त्यसको पकड शक्ति बलियो हुन्छ। यो उपभोक्ताका लागि फाइदाकै कुरा थियो। त्यति बेलादेखि नै सिमेन्ट उत्पादन गर्दा ल्याब टेस्टलाई अनिवार्य गरिएको थियो अनि टेस्ट फेल भएमा त्यसलाई बजारमा नपठाउने व्यवस्था पनि गरिएको थियो। यस्ता कारणले साँच्चीकै हेटौंडा सिमेन्ट नामले नै कहलिन पुगेको थियो। धेरैको रोजाइ भएको हेटौंडा सिमेन्टको कालोबजारी समेत हुन्थ्यो। डिलरहरूले अभाव देखाएर बजार मूल्यभन्दा बढीमा सिमेन्ट बेच्थे। त्यसलाई रोक्न उद्योगले फरक फरक रङका सिमेन्टका बोराहरू प्रयोग गरेर निगरानी गर्नु परेको थियो। एउटा आयोजनामा पठाएको सिमेन्ट अन्यत्र नपुगोस् भनेर यस्तो उपाय लगाइन्थ्यो। यस्तो बजार पिटिरहेको सिमेन्ट उद्योगको ओह्रालो यात्रा 2064 पछि सुरु भएको देखिन्छ। उद्योगमा कहिले श्रमिकहरूले हडताल गर्न थाले त कहिले उत्पादनका लागि समयमै पर्याप्त कच्चा पदार्थ आपूर्ति नभएर समस्या देखिन थाल्यो। हेटौँडाका स्थानीयहरू पनि उद्योगको विपक्षमा देखिए। यसको कारण थियो उद्योगले फाल्ने धुवाँ र धुलो। सिमेन्टको चिम्नीबाट लगातार धुलोको मुस्लो उडिरहन्थ्यो।
स्थानीयहरूलाई लुगा सुकाउन समेत समस्या पर्थ्यो। उद्योगको धुलोका कारण कृषियोग्य जमिनहरू रुखो बन्ने समस्या थियो। सिमेन्टको धुलो घरभित्र पस्ने मात्र होइन, स्वास्थ्य सम्बद्ध समस्याहरू बढ्न थालेका थिए। उद्योगले विकल्पबारे अध्ययन गर्यो। अध्ययनबाट थाहा भयो उद्योगले उडाइरहेको धुलो रिभर्स गर्ने हो भने त्यसबाट पनि आय गर्न सकिन्छ। त्यसपछि उद्योगले धुलो उड्ने समस्या हल गर्यो। स्थानीयका गुनासा सकिए, तर उद्योगको सङ्कट सकिएन। बजारमा निजी सिमेन्ट उद्योगहरू थुप्रै आइसकेका थिए। उनीहरूले नयाँ प्रविधि ल्याइरहँदा हेटौँडा सिमेन्ट उद्योग प्रविधिमा पुरानो थियो। त्यसको अपडेट भएकै थिएन, किनकि उदारीकरणमा गएपछि सरकारी उद्योगलाई हेर्ने नजर बदलिएको थियो। सरकारमा बस्नेहरू हेटौँडा सिमेन्टमा एकैपटक ठुलो लगानी गरेर प्रविधि बदल्न तयार भएनन्। इतिहास फर्केर हेर्दा यो उद्योगले सबैभन्दा ठुलो मार लोड सेडिङका कारण भोग्यो। लोड सेडिङ सुरु भएपछि उद्योगले जेनेरेटर चलाएर उत्पादन गर्न सकेन। खोजेको बेला नपाएपछि उपभोक्ताले विकल्प खोजे। हेटौँडा सिमेन्ट उद्योग भने कहिले हप्ता दिन, कहिले महिना दिन त कहिले 6 महिनासम्म बन्द हुने अवस्थासम्म आयो। यसै आर्थिक वर्षमा मात्रै उद्योग 6 महिना बन्द भएको थियो। उत्पादन र व्यापार नभएपछि उद्योगको दायित्व आयभन्दा ठुलो हुन थाल्यो। कम्पनी धेरैजसो वर्षमा घाटामै जान थाल्यो। उद्योगमा जति समस्या बढ्न थाल्यो, कर्मचारीहरू उत्तिकै आन्दोलित हुन थाले। अन्तत हेटौँडा सिमेन्ट थला पर्यो। उद्योगमा सञ्चालक समितिको अध्यक्ष र महाप्रबन्धकको नियुक्ति मन्त्री परिषदले गर्ने व्यवस्था छ। यसले पनि उद्योगमा समस्या समाधान गर्नुपर्नेमा उल्टै थप्ने काम गर्यो। स्थानीय नेताहरू उद्योगको अध्यक्ष बन्न दौडिने र उद्योगभित्र राजनीति गर्ने अवस्था रह्यो। मन्त्रीले छानेर पठाएका दर्जनौं महाप्रबन्धक फेरिँदा पनि उद्योगको हालत फेरिएन, उल्टै बिग्रिँदै गयो। हेटौँडाको ब्रान्डलाई निजी सिमेन्ट उद्योगहरूले हाइज्याक गर्न थाले। जस्तो शिवम सिमेन्ट हेटौँडामा खुल्यो, शिवमले उत्पादन सुरु गरेपछि यसको ब्रान्डिङ नै हेटौँडाको सिमेन्ट भन्ने स्लोगनमा गर्यो। यसले उपभोक्ता झुक्किए। उपभोक्ताले नै विरोध गरेपछि शिवमले आफूलाई हेटौँडाको सिमेन्ट भनेर प्रचार गर्न छाडेको छ। तर रिद्धि सिद्धि सिमेन्टले पनि आफ्नो प्रचार हेटौँडामा उत्पादित सिमेन्ट भनेरै गर्यो। हेटौँडा सिमेन्टको ब्रान्ड नेम शक्ति भएकाले त्योसँग मिल्दोजुल्दो नाम राखेर सिमेन्ट उत्पादन गर्ने पनि धेरै छन्। शक्तिका अघिपछि अरू नाम थपेर थुप्रै सिमेन्ट बजारमा ल्याइएका छन्। तर आफैमा बलियो नाम बनेको हेटौँडा सिमेन्ट भने अहिले बजारमा पाउनै मुस्किल छ। उद्योग समस्याग्रस्त छ। हेटौँडा सिमेन्ट आफ्नो अस्तित्व जोगाउन अन्तिम सङ्घर्षमा छ। उद्योगले दिनमा 750 मेट्रिक टन सिमेन्ट उत्पादन गर्न सक्छ, तर अहिले उद्योग वर्षमा मुस्किलले 5 लाख बोरा मात्रै उत्पादन गर्छ। उद्योगले वर्षमा कम्तीमा 20 लाख बोरा उत्पादन गर्ने लक्ष्य लिएको थियो, तर लक्ष्यको 25% मात्रै क्षमता उपयोग गर्न सकेको छ। वर्षमा कम्पनीले 80 करोडभन्दा बढी घाटा बेहोर्दैछ। 2068 यता 2071 र 2074 बाहेक सबै वर्षमा कम्पनीले घाटा बेहोरेको छ। घाटामा चलिरहेको उद्योगको मेसिन यति पुरानो भइसके कि मर्मत सम्भारका लागि पाटपूर्जा पाउन कठिन छ। मेसिनहरू फेर्नु र अपग्रेड गर्नुपर्ने भए पनि यो कहिल्यै कसैको योजनामा परेन। गत वर्ष हेटौँडा सिमेन्टले मेसिन अपग्रेड गर्न 1 अर्ब 9 करोड ऋण मागेको पनि थियो, तर अर्थ मन्त्रालयले रुचि दिएन। हेटौँडा सिमेन्टको अहिलेको प्रविधिले कोइला धेरै खान्छ, बिजुली पनि उत्तिकै खपत गर्छ। म्यानुअल काम गर्नुपर्ने भएकाले जनशक्ति पनि धेरै लाग्छ। कुनै पाटपूर्जा बिग्रिएपछि सार्वजनिक खरिद ऐन अनुसार किन्न लाग्दा महिनौ कुर्नुपर्ने अवस्था छ। यस्ता कारणले उद्योग लामो समय बन्द हुन्छ र बजारमा सिमेन्ट पुग्नै पाउँदैन। बिजनेसमा रिनाउन्ड ब्रान्ड र लोयल कस्टमर भएर मात्र हुँदैन, त्यसबाट फाइदा उठाउन सक्ने इच्छा शक्ति, योजना र क्षमता पनि चाहिन्छ भन्ने यसले देखाएको छ। बजारमा चर्को माग हुँदाहुँदै पनि स्ट्रङ ब्रान्ड, लो प्रोडक्सन र कमजोर मार्केटिङको शिकार भएको छ। हेटौँडा सिमेन्टलाई चुनढुङ्गाको अभाव छैन। धादिङको जोगीमारा र मकवानपुरको ओखरे, मजुवा र भैँसेमा गरी 4वटा खानी छन्। यहाँ थप 100 वर्ष खन्दा पनि नसकिने परिमाणका चुनढुङ्गा छन्। रातो माटो उद्योग परिसरमै प्राप्त हुन्छ। नाम आफैमा काफी छ। चुनौती त पुरानो भएको प्रविधि हो अनि खाँचो छ त्यसलाई प्रतिस्थापन गरेर चलाउने आँट भएको नेतृत्व। तर सरकार थप लगानी गर्न तयार छैन। उद्योगमा राजनीति उत्तिकै छ। बरु सरकार निजी क्षेत्रलाई भित्र्याउने योजनामा छ।
पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सुझाव कार्यान्वयन गर्न बनेको आर्थिक सुधार कार्ययोजना 2082मा सरकारले एक वर्षभित्र हेटौँडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योगको डिडिए गरेर गाभ्ने योजना बनाएको छ। यसपछि सरकारको केही हिस्सा मात्र राखेर निजी क्षेत्रलाई सेयर बिक्री गर्ने योजना छ। व्यावसायिक सम्भावना धेरै भएकाले यो उद्योग चलाउन निजी क्षेत्र उत्सुक नै छ। तर हामीले बिर्सिन नहुने के छ भने निजीकरण गरेका सबै उद्योग र संस्थानहरू चलेका छैनन्। निजीकरण भएका 18 उद्योगमध्ये 14वटा बन्द छन्, किनकि उद्योगीको आँखा उद्योगको जग्गामा मात्रै हुने गरेको छ। हरिसिद्धि इँटा र बाँसबारी छाला जुत्तामा भएको यही हो। हेटौँडा सिमेन्टसँग पनि 338 बिघा जमिन छ। कतै निजीकरणको नाममा यही जग्गा हत्याउने खेल मात्र त हुने होइन भनेर सजग हुन जरुरी छ। हेटौँडा नेपालमा सिमेन्टको पायोनियर मात्र होइन, 300 भन्दा बढी श्रमिकको कर्मथलो हो। बजारमा निजी क्षेत्रका उद्योगले मूल्यमा गर्ने कार्टेलिङ रोक्न सहयोगी उद्योग हो। तर ठुलो बजार र व्यावसायिक सम्भावना भएर पनि हेटौँडा सिमेन्ट अहिले जीवन र मरणको दोसाँधमा छ। यो गौरवपूर्ण विरासत बोकेको उद्योगलाई यो वा त्यो बहानामा बन्द गराउने छुट सरकारलाई छैन। सरकारमा बस्नेहरूले बुझ्नुपर्छ, लगानी थपेर वातावरण बनाइदिने हो भने हेटौँडा सिमेन्ट फेरि आफ्नै खुट्टामा आफै उभिन सक्छ। विगतमा जस्तै विकासका ठूला पूर्वाधारलाई बलियोसँग उभ्याउन पनि सक्छ।